चलचित्र पत्रकार संघ नेपालले आफ्नो 27औं वार्षिक उत्सव जेठ 7 गते विविध कार्यक्रमबीच सम्पन्न गरेको छ। स्थापना दिवसको अवसर पारेर हरेक वर्ष मनाउँदै आएको राष्ट्रिय चलचित्र पत्रकारिता दिवस यस वर्ष पनि मनाइएको छ। संघले काठमाडौँमा आयोजित 17औं वार्षिक उत्सव तथा राष्ट्रिय चलचित्र पत्रकारिता दिवसको अवसरमा प्रदान गरिने विभिन्न सम्मान तथा पुरस्कारहरू वितरण गरिएको छ। यस वर्ष राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2083 चलचित्र पत्रकार अनन्त वाग्लेलाई प्रदान गरियो। उक्त सम्मानसँग नगद 55,555 रुपैयाँ छ। त्यसैगरी चलचित्र पत्रकारितामा पुर्याएको योगदानको कदर स्वरूप राष्ट्रिय चलचित्र पत्रकारिता मरणोपरान्त विशेष सम्मान स्वर्गीय दिनेश सिटौलालाई प्रदान गरिने निर्णय गरिएको छ। साथै राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान 2083बाट जैन सुब्बा मानन्धर र कुबेर गिरी सम्मानित हुनुभएको छ भने चर्चित फोटोग्राफर बद्री थापा कदर पत्रबाट सम्मानित हुनुभएको छ। यसैबीच संघका पूर्व अध्यक्ष स्वर्गीय दिनेश सिटौलाको नाममा स्थापना गरिएको स्वर्गीय दिनेश सिटौला स्मृति राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार 2083 यस वर्ष सुरक्षा भट्टराईलाई प्रदान गरियो। पुरस्कारको राशि 51,555 रुपैयाँ रहेको छ। त्यसैगरी राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार 2083बाट वैकुण्ठराज पराजुलीलाई नगद 51,555 रुपैयाँ सहित सम्मान गरियो भने मिलन ढुङ्गानालाई नगद 25,000 रुपैयाँ सहित राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार प्रदान गरिएको छ।